This video is sponsored by TapTapSend, new way to send money to Nepal, which includes zero fee, very fast money transfer within 10 minutes and provides nice rate. You can use my code 10Sabina to get €10 bonus in your first transaction. You can download this app in Google Play and App Store.
Hello, नमस्ते सबैजनालाई। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज मैले फेरि पनि धेरै दिनपछि, धेरै समयपछि नयाँ भिडियो लिएर आएको छु। माफ गर्नुहोला, अलिकति म रेगुलरली भिडियो ल्याउन सकिरहेको छुइनँ। I will try my best. र यस भिडियोमा चाहिँ म मेरो लाइफको जर्नी नेपालदेखि जर्मनी एज अ नेपाली नर्स कस्तो रह्यो, यसको बारेमा चाहिँ म हल्का कुराकानी गर्नेछु एज अ Q&A session. र आशा छ तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्नेछ। अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न एकदमै धेरै अनुरोध गर्दछु। ल, अब हामी स्टार्ट गर्नेछौँ। मैले चाहिँ नेपालमा बीएससी नर्सिङ चितवन मेडिकल कलेजबाट पढेको थिएँ। जर्मनी आउने मेन कारण चाहिँ मेरो हस्बेन्ड नै हुनुहुन्थ्यो। म चाहिँ अब यहाँ आउने यति पनि प्लान थिएन, तर उहाँसँग भेटेपछि चाहिँ अनि त्यसपछि यता आउने प्लान भयो। सुरुमा चाहिँ म औपेयर भिजामा चाहिँ जर्मनी आएको थिएँ। आजभन्दा 6 वर्ष अगाडि कुरा हो। मैले चाहिँ मेरो नर्सिङ डिग्रीलाई चाहिँ रेकग्निसनको लागि चाहिँ बर्लिन स्टेटमा अप्लाई गरेको थिएँ र मलाई अल टुगेदर चाहिँ 1 वर्ष लाग्यो लाइसेन्स पाउनको लागि। डकुमेन्टहरू चाहिँ मैले अब मेरो एसएलसी भइहाल्यो, +2, अनि बीएससी नर्सिङको ट्रान्सक्रिप्ट, अनि त्यसपछि कलेजबाट चाहिँ थ्योरी प्र्याक्टिकल आवर्सको डकुमेन्ट, अनि नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स, अनि वर्क एक्सपिरियन्स मसँग 1 वर्षको थियो, त्यो पनि थियो मेरो। अनि त्यसपछि नर्सिङ काउन्सिलबाट पछि सर्टिफिकेट अफ गुड स्ट्यान्डिङ भन्ने सर्टिफिकेट चाहिँ त्यो थियो। अनि अर्को पुलिस रिपोर्ट अनि B2 certificate, यति चाहिँ मैले सबै कुरा डकुमेन्टहरू जम्मा गरेर चाहिँ बुझाएको थिएँ। डकुमेन्टहरू चाहिँ हजुर, ट्रान्सलेसन पनि गर्नुपर्छ जर्मनमा र अर्को चाहिँ Beglaubigung, जसलाई चाहिँ भेरिफिकेसन भन्छ, त्यो पनि गरेको थिएँ मैले। जर्मन ट्रान्सलेसन चाहिँ मैले यहीँको जर्मनीमै भएको ट्रान्सलेटरबाट गरेको थिएँ, किनभने सुरुमा मलाई थाहा थिएन। अनि मैले चाहिँ अब यहाँ अलिक महँगो हुन्छ भनेर नेपालबाट चाहिँ विश्व भाषा क्याम्पसबाट चाहिँ ट्रान्सलेसन गरेर नेपालबाट यहाँ ल्याएको थिएँ। अनि त्यसपछि त्यहाँ मेरो चाहिँ लिएन, अनि मेरो चाहिँ अब पैसा पनि नाश भयो, टाइम पनि नाश भयो। त्यही भएर चाहिँ बर्लिनमा चाहिँ स्पेसली चाहिँ जर्मनकै चाहिन्छ, होइन? अरू अरू स्टेटमा चाहिँ कतिले चाहिँ नेपालको गोथेबाट लिइरहेको थियो, तर बर्लिनमा चाहिँ स्पेसली चाहिँ यहीँको ट्रान्सलेटर गर्नुपर्छ र मैले त्यो फेरि गरेर अप्लाई गरेको थिएँ। र Beglaubigung चाहिँ मैले Bürgeramt-बाट यहाँबाट गरेको थिएँ। यहाँ चाहिँ अब B2 चाहिँ कम्पलसरी नै छ जर्मन ल्याङ्ग्वेज, होइन? बरु आइएल्ट्सहरू के पनि चाहिँदैन, तर B2 चाहिँ एकदमै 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 कम्पलसरी हो। मैले पनि B2 नै सकेर अनि डकुमेन्टहरू बुझाएको थिएँ। मैले चाहिँ Kenntnisprüfung choose गरेको थिएँ, किनभने Anpassungslehrgang चाहिँ मैले दिन, Anpassungslehrgang join गर्ने पनि सोचेको थिएँ, तर त्यतिखेर चाहिँ Anpassungslehrgangको पनि सिट एकदमै प्याक भएर अनि मैले धेरै कुर्नुपर्ने थियो। त्यस कारणले चाहिँ मैले Kenntnisprüfung choose गरेँ। र Kenntnisprüfungको पनि प्रिपरेसन कोर्सहरू हुन्थ्यो, मैले त्यो पनि गरिनँ। मैले यत्तिकै त्यो बेलामा चाहिँ म FSJ गर्दै थिएँ हस्पिटलमा भोलिन्टियर, त्यसले गर्दा चाहिँ मलाई धेरै इक्जामको लागि प्रिपरेसन भएको कारणले चाहिँ अनि मैले विदाउट प्रिपरेसन कोर्स चाहिँ Kenntnisprüfung first एटेम्पमा पास गरेको थिएँ। Kenntnisprüfung चाहिँ दुईटा इक्जाम हुन्थ्यो, एउटा चाहिँ भाइभा ओरल इक्जाम अनि अर्को चाहिँ प्र्याक्टिकल इक्जाम। मेरो चाहिँ भाइभा प्र्याक्टिकल इक्जामको 2 दिन अगाडि भएको थियो र भाइभा इक्जाममा चाहिँ मेरो कस्तो भने 1 घन्टा थियो अल टुगेदर इक्जामको टाइम, 15 मिनट चाहिँ प्रिपेरेसन टाइम, आधा घन्टा चाहिँ भाइभा टाइम अनि अर्को 15 मिनट चाहिँ इभ्यालुएसन टाइम हुन्थ्यो। यसमा चाहिँ उनीहरूले यस्तो चिट्ठा राखिदिएको हुन्छ पेपरहरू, त्यो पेपर थुत्नुपर्छ अनि त्यो पेपरमा चाहिँ एउटा सर्टेन डिजिज कन्डिसनको बारेमा चाहिँ केस लेखेको हुन्थ्यो र त्यो डिजिज कन्डिसनको बारेमा चाहिँ उनीहरूले सोध्ने थियो। मलाई चाहिँ कोलोन क्यान्सर परेको थियो र क्वेसन पनि सबै यो डिजिज सम्बन्धी नै रिलेटेड हुन्छ, जस्तै अब कोलोन क्यान्सरको बारेमा भन अथवा कम्प्लिकेसन, अनि यसमा नर्सिङ इन्टरभेन्सनहरू के के हुन्छ, अनि काउन्सिलिङहरू, नर्सले के कुरामा ध्यान दिनुपर्छ, यस्तै यस्तै कुराहरू चाहिँ अनि सोधेको थियो मलाई। र प्र्याक्टिकल इक्जाम चाहिँ अल टुगेदर चाहिँ 5 आवर्सको हुन्थ्यो। अनि त्यसमा चाहिँ मैले दुईवटा इक्जाममा चाहिँ दुईवटा बिरामी लिएको थिएँ र मैले त्यो 5 आवर्स होल टाइममा चाहिँ बिरामीलाई हेर्नु पर्थ्यो। जस्तै सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ बिरामीको बारेमा चाहिँ इक्जामिनरलाई चाहिँ आफ्नो बिरामीको केसको बारेमा प्रेजेन्ट गर्नु पर्थ्यो र त्यसपछि बिरामीलाई फुल केयरहरू गर्ने, भाइटल साइन मेजर गर्ने, मेडिकेसनहरू, अनि त्यसपछि डक्टर राउन्ड अटेन्ड गर्ने, अनि नर्सिङ रिपोर्ट लेख्ने, अनि त्यसपछि नर्सलाई लास्टमा फेरि ह्यान्डओभरहरू दिने, यो सबै कुरा चाहिँ 5 आवर्सभित्रमा चाहिँ गर्नु परेको थियो। र यस्तो चाहिँ मेरो नर्मल इक्जाम फर्मेट रहेको थियो र मैले चाहिँ यसरी चाहिँ दिएको थिएँ र पास भएको थिएँ। साँच्चीकै भन्नुभन्दाखेरि चाहिँ सुरुको 6 महिना चाहिँ एकदमै धेरै टफ रहेको थियो मलाई एज अ RN काम गर्दा आफ्टर Anerkennung, किनभने अब फुल रेस्पोन्सिबिलिटी बिरामीको लिनुपर्छ अनि कम्युनिकेसन नै एकदम धेरै सुरुमा चाहिँ च्यालेन्जिङ थियो, किनभने अरू बेला नर्मल ल्याङ्ग्वेज बोलिन्थ्यो भने हस्पिटलमा चाहिँ अब नयाँ कुराहरू, टर्मिनोलोजीहरू सबै कुरा जर्मनमा हुन्छ। अनि त्यो अनि एभ्री डे नयाँ नयाँ पेसेन्टसँग डिल गर्दाखेरि भाषामा पनि प्रब्लम सुरुमा आएको थियो। अब सुरुमा बिरामीसँग कम्युनिकेट गर्दा, बिरामीको भिजिटरसँग कम्युनिकेट गर्दाखेरि, अनि डक्टरहरूसँग अब भयो, अनि त्यस्तै अरू हेल्थ पर्सनलहरू होइन, अनि अब नर्सिङ ड्युटिजहरू पनि कति कुराहरू, स्पेसल इन्टरभेन्सनहरू सबै कुरामा चाहिँ च्यालेन्जिङ नै थियो। सुरुको 6 महिना, 6 महिना चाहिँ एकदमै धेरै आफूले स्ट्रगल गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, हार मान्नु हुँदैन होइन। त्यो चाहिँ अब 6 मन्थ चाहिँ आफूले एकदमै दिनुपर्छ। मैले पनि त्यस्तै 6देखि 1 इयर्स चाहिँ मलाई ढुक्कै लागेको थियो आफूलाई एकदमै कन्फिडेन्टली काम गर्नको लागि। जस सुरुमा चाहिँ 4 विक्स जति चाहिँ Krankenhausले, हस्पिटलले चाहिँ एउटा नर्स असाइन गरिदिएको थियो मलाई र उसले मलाई सबै कुरा सिकाएको थियो र त्यसपछि चाहिँ आफैले इन्डिपेन्डेन्टली काम गर्नु परेको थियो। सुरुमा चाहिँ मैले पास गर्ने बित्तिकै मेडिकल वार्डमा स्टार्ट गरेँ काम गर्नको लागि र त्यहाँ चाहिँ मैले 2 वर्ष काम गरिसकेपछि चाहिँ अनि अहिले चाहिँ राइट now म आइसियुमा काम गर्दैछु। आइसियुमा नै काम गरेको अलमोस्ट 3 इयर्स नै हुन लागिसक्यो। डिफिकल्ट चाहिँ डिफिकल्ट नै थियो यसमा पनि। अब मैले साँच्चै भन्दाखेरि चाहिँ मैले नेपालमा पनि अब आफूले बिएससी पढ्दाखेरि, स्टुडेन्ट हुँदाखेरि जम्मा 2 विक्स जति थियो होला हाम्रो त्यतिखेर पोस्टिङ आइसियुमा होइन। अनि त्यतिखेर पनि अब यादै थिएन। अनि मलाई चाहिँ पहिलेदेखि नै आइसियुमा नै गर्न मन लागेको थियो। अनि 2 इयर्स चाहिँ नर्मल वार्डमा आफ्नो एक्सपिरियन्स बढाएर ल्याङ्ग्वेज आउनु गएर त्यसपछि आइसियुमा गयो। त्यहाँ पनि कम्प्लिटली वर्क नै डिफ्रेन्ट हुँदो रहेछ नि त नर्मल र आइसियुमा। अनि त्यस कारणले चाहिँ मलाई त्यहाँ पनि अलमोस्ट 6 विक्स जति चाहिँ अर्को नर्स असाइन गरेर सिकाएको थियो होइन। अनि त्यसपछि मलाई पनि लाग्यो 6 मन्थ चाहिँ एकदमै धेरै, किनभने सबै कुरा नयाँहरू हुन्छ अनि मेसिनदेखि लिएर एभ्रिथिङ इमर्जेन्सी कुराहरू सिक्नुपर्ने भएको कारणले चाहिँ त्यहाँ पनि मलाई लाग्यो 6 मन्थ। त्यसपछि चाहिँ बल्ल अहिले कन्फिडेन्ट भएर काम गर्न सक्छु जस्तो लाग्छ। पहिला चाहिँ एकदम धेरै डर लाग्थ्यो, तर सकिन चाहिँ सकिँदो रहेछ। जस म एकदम खुसी छु मैले डिपार्टमेन्ट चेन्ज गरेर। म चाहिँ जर्मनी आएर चाहिँ एकदम धेरै खुसी छु। अब मैले अरू कन्ट्रीमा त अभियसली अब काम गरेको छैन, तर अब अलिअलि सुन्दाखेरि पैसा मात्रै होइन, अरू ओभरअल कुराहरू, क्वालिटी अफ लाइफदेखि लिएर पछि फ्युचर सेक्योर हुनदेखि लिएर बालबच्चा सबैको लागि सोच्दाखेरि चाहिँ जर्मनी चाहिँ आएर मैले नर्सिङ काम गरेकोमा एकदमै खुसी छु। अब कतिजनालाई चाहिँ अब कम्प्लेन गर्छ नि, यहाँनिर यस्तो हुँदैन अनि अरू कन्ट्री जस्तो पैसा कमाइँदैन भन्ने हुन्छ, तर एज नेपालमा र यहाँ कम्पेयर गर्दाखेरि चाहिँ अब यहाँ एकदमै धेरै राम्रो लागेको छ म चाहिँ। अब मैले चाहिँ अब अहिले राइट now आइसियुमा काम गर्दा पनि अरू वार्डभन्दा बेसी नै राम्रो इन्कम हुन्छ। अनि अर्को कुरा चाहिँ मलाई के मनपर्छ यहाँ काम गरेको भन्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ यहाँनिर चाहिँ इम्प्लोयरहरूलाई चाहिँ इम्प्लोइले चाहिँ राइट दिएको छ। जस्तै हामीहरूलाई चाहिँ अब यहाँनिर बिरामीहरू भयो भने बिरामी बिदा, बिरामी पैसा होइन, तलबहरू पनि काट्दैन बिरामी हुँदाखेरि। अनि त्यसपछि अब म्याटर्निटी लिभ, प्रेग्नेन्ट हुने बित्तिकै स्यालेरी सहित तपाईँहरू चाहिँ घरमा बस्न पाउनुहुन्छ होइन। अनि त्यसपछि भेकेसन पेड लिभ हुन्छ। अनि त्यसपछि थुप्रै कुराहरू जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँनिर नर्सिङ काम गर्दा चाहिँ सेटिस्फाइड भएको होइन। अब हुन त यो सबै फेसिलिटिजहरू चाहिँ अब अरू अरू मान्छेले पनि पाउँछन्, नर्सिङले मात्रै होइन होइन। तर अब म एज अ नर्सिङ फिल्ड भएको कारण चाहिँ त्यही भन्न सक्छु कि एकदम धेरै चाहिँ यहाँनिर फेसिलिटिजहरू छ, जसले गर्दाखेरि चाहिँ लाइफ एकदम ब्यालेन्स्ड हुन्छ अनि लाइफ एकदम हाई क्वालिटी हुन्छ। त्यस कारण चाहिँ म एकदम धेरै सेटिस्फाइड छु यहाँ काम गर्दाखेरि। औपेरमा आएपछि चाहिँ मैले चाहिँ के गल्ती गरेँ भने सुरुमै डकुमेन्ट नपठाएर पहिला चाहिँ ल्याङ्ग्वेज पढेँ B2सम्म एक वर्षभरिमा, अनि त्यसपछि मात्रै मैले डकुमेन्ट सेन्ड गरेँ। त्यस कारण मेरो एक वर्षको टाइममा चाहिँ मैले डकुमेन्टेसनहरू रेडी मात्रै गरेर सेन्ड गरेको थिएन। अनि त्यसपछि मैले भिजा बढाउनको लागि चाहिँ Freiwilliges Soziales Jahr, FSJ गरेँ। FSJ गर्दा गर्दै अनि मैले डकुमेन्ट सेन्ड गरेँ र डकुमेन्ट सेन्ड गरेको 4 महिनामा चाहिँ मलाई Defizitbescheid आयो, Kenntnisprüfung अनि Anpassungslehrgangको एक मध्येमा एउटा गर्नुपर्छ भनेर Defizitbescheid आयो। र यो बिचमा चाहिँ मैले मेरो रेकग्निसन कम्प्लिट गरेर चाहिँ बल्ल FSJ को पछि चाहिँ अनि वर्किङ भिजामा चाहिँ कन्भर्ट गरेँ। तर मान्छेहरूले आजकल चाहिँ सिधै औपेरमा आएर अनि औपेरबाट आउने बित्तिकै डकुमेन्ट सेन्ड गरेर अनि रेकग्निसन भिजामा, रेकग्निसन भिजा भन्ने हुन्छ, त्यसमा पनि कन्भर्ट गर्दा रहेछन्, तर मलाई त्यतिखेर थाहा थिएन। त्यस कारणले मैले मेरो औपेरबाट FSJ अनि FSJबाट चाहिँ वर्किङ भिजामा कन्भर्ट गरेँ। प्रब्लम चाहिँ अब भन्दाखेरि सुरु सुरुमा त्यही जर्मन ल्याङ्ग्वेजकै कारणले प्रब्लम फेस भयो होइन, तर कलिग्सबाट हुन्छ नि रेसिजमहरू यस्तो चाहिँ मैले किन हो अहिलेसम्म फेस चाहिँ गरेको छैन। कलिग्सहरू पहिलादेखि नै एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ अनि बरु मलाई जस्ट लर्निङ फेजमा धेरै नै हेल्प गर्नुभयो। अनि जस्तै अब नेपालमा जस्तो सिनियरले जुनियरलाई हेप्ने यस्तो मबिङहरू चाहिँ यहाँ हुँदैन, किनभने सबैको आफ्नो आफ्नो बिरामी असाइन हुन्छ अनि सबैले आफैले नै एक्लै बिरामी हेर्नु पर्ने कारणले चाहिँ जस्ट यहाँनिर वर्किङ इन्भाइरोमेन्टहरू चाहिँ मलाई एकदम धेरै राम्रो लागेको छ। Thank you so much for watching. आशा छ आजको भिडियो तपाईँलाई एकदम इन्ट्रेस्टिङ लाग्यो होला। म सक्दो ट्राई गर्छु फ्रिक्वेन्टली भिडियो अपलोड गर्नको लागि र तपाईँले मलाई चाहिँ मेरो इन्स्टाग्राम अनि फेसबुक पेज अनि टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। म आजकल अलि टिकटकमा अलि एक्टिभ धेरै छु, त्यस कारणले तपाईँलाई केही क्वेसनहरू चाहिन्छ, सोध्न मन छ भने तपाईँले टिकटकमा पनि तपाईँले मलाई फलो गर्न सक्नुहुनेछ र केही क्वेसनहरू छ भने तपाईँले मेरो अपोइन्टमेन्ट पनि बुक गर्न सक्नुहुनेछ। अपोइन्टमेन्टको लिङ्क पनि सबै कुरा म तल हालिदिन्छु र मेरो अरू प्रिभियस भिडियोहरू पनि टन्नै छ, जहाँ चाहिँ रेकग्निसनको बारेमा मैले धेरैचोटि डिस्क्राइब गरिसकेको छु, त्यसमा तपाईँले पनि हेर्न सक्नुहुनेछ। र यसरी नै मलाई माया गर्दै गर्नुहोला र म फेरि पनि नयाँ भिडियो लिएर आउँछु। Thank you so much for watching. Bye.